धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। परमपिता परमात्माको अनगिन्ती आशिषवाद वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको महिमा चलाएर बस्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा पनि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। साथै सच्चाइ केन्द्र शाखा गल्फ दोहामा जति पनि आबद्ध हुनुहुने सर म्याडमज्यूहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमेश्वर पिता आज मेरो मुख भएर हजुरहरूको लागि, मेरो लागि र यो जगतमा भएको सम्पूर्ण प्राणीको लागि आफै बोलिरहनु भएको छ। त परमेश्वर पिता आफै वचन दिनुहुने र परमेश्वर पिताले आफ्नो राज्य आफै सञ्चालन गर्नुहुने। आज कति भाग्यमानी तुलेका छौँ तपाईँ हामी, होइन? आफूले केही मेहनतै गर्नु नपर्ने, गर्छु र बोल्छु भन्ने आँट मात्रै गरेदेखि सर्वस्व परमेश्वर पिता आफै गरिदिनु हुने। आज वचनको समय छ, वचनको आवश्यकता छ। त परमेश्वर पिता स्वयं मेरो मुखलाई इस्तेमाल गरी वचन पनि प्रसारण गरिरहनु भएको छ। यसै कतारमा पनि शाखाको आवश्यकता थियो। आज परमात्मा परमेश्वर पिता स्वयंले शाखा पनि स्थापना गरिदिनु भएको छ। भनेपछि तपाईँ हामीले दुःख गर्नै नपर्ने, गर्छु भनेर सोच मात्रै गर्नुपर्ने, सर्वस्व पुर्याउनेवाला पिता परमेश्वर आज पाएका छौँ। गर्व गरौँ हामी यस्ता महान परमात्मा परमेश्वरको सन्तान भएकोमा। त गर्व गरौँ हामी यस्ता महान जगतकै मालिक परमात्मा परमेश्वर पाएकोमा। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमेश्वर पिता आफ्नो सन्तानको लागि शिक्षा र दीक्षा दिँदै यो सांसारिकको नीति र नियमबाट निकालेर आफ्नो स्वर्ग स्थानको चाहिँ रीति र रिवाजमा भिजाउँदै हुनुहुन्छ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमेश्वर पिताले तपाईँ हाम्रो लागि आफ्नो सन्तान कुर्बान गरिदिनु भएको छ, आफ्नो सन्तान हाम्रो निमित्त दिनुभएको छ, ताकि हजारौँ लाखौँको सङ्ख्यामा आफ्नो सन्तान प्राप्त गर्नको लागि उहाँले आफ्नो पुत्र पनि हाम्रो लागि दान गरिदिनु भएको छ। भनेपछि परमात्मा परमेश्वर कतिसम्म दयालु हुनुहुँदो रहेछ, परमात्मा परमेश्वर कतिसम्म प्रेमिलो हुनुहुँदो रहेछ, तपाईँ हामीले अन्दाज गर्न सकिन्छौँ। आजको दिनमा दिन्छु र लाउ भन्ने कुनै पनि व्यक्ति भेटिँदैन संसारमा। एवं आफ्नै जन्म दिने बाबाले पनि दिन्छु दिन्छु भनेर टारिरहेको हुन्छन्, आफ्नै जन्म दिने आमाले पनि दिन्छु दिन्छु भनेर टारिरहेको हुन्छन्। अझ हाम्रो संसारिकको आमाहरूले त 9 महिनासम्म कोखमा राखेर जन्म दिएर पनि त्यो दुधे बालकलाई छोडेर जान्छन् भनेदेखि हाम्रो परमात्मा परमेश्वर त दिन्छु भन्ने बित्तिकै दिइहाल्ने, गर्छु भन्ने बित्तिकै गरिहाल्ने, हरेक चिजले समेट्ने, माया प्रेमले ओतकोत बनाउने, आर्थिक नैतिक शारीरिकमा पनि परमात्मा परमेश्वरले भलाचङ्ग राख्ने यस्ता महान परमात्मा परमेश्वर पाएका छौँ। आज हामी भाग्यशाली होइन सौभाग्यशाली कहलिएका छौँ। परदेशमै भए पनि पिता परमेश्वरको जय जयकार गरिरहेका छौँ। त परमात्मा परमेश्वर पिताले कुनै पनि क्षेत्रमा बन्देज गराउनु भएको छैन, कुनै पनि क्षेत्रमा निश्चित गराउनु भएको छैन उहाँको महिमा गर्नको लागि। हरेकले हरेकको तर्फबाट, हरेकको घर घरबाट र हरेकको मनबाट मुखबाट परमेश्वरको जय जयकार हुनुपर्छ र परमेश्वरको राज्य तीव्र रूपमा विकसित हुनुपर्छ। आज विकसित हुने मध्येको परमात्मा परमेश्वर हामीले पाएका छौँ। हिजोको दिनमा संसारिकको विकसित केही क्षणलाई हुन्थ्यो, शैतानद्वारा आएको विकसित त झन् क्षणिकमा जान्थ्यो भनेदेखि आज आत्माद्वारा आएको विकसित, यो स्वर्ग स्थानबाट आएको विकसित, आत्माको विकसित र सोचको विकसित, मानसिकताको विकसित, हरेक चिजको विकसित कोबाट आएको छ आज परमात्मा परमेश्वर, त्यो पनि स्वर्ग स्थानबाट तपाईँ हाम्रै निमित्त परमेश्वर पिताले वर्षाइराख्नु भएको छ। त यसलाई ग्रहण गरौँ, मनन गरौँ, सम्मान गरौँ परमात्मा परमेश्वर पितालाई र आदर गरौँ हामीले परमेश्वरको वचनलाई, होइन? त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। आज वचन बोल्नेहरू पनि लाखौँको सङ्ख्यामा छ र राज्यको घोषणा गर्ने व्यक्ति पनि लाखौँमा छ। तर कुन हेतुले घोषणा गरिरहेको छ र कुन हेतुले वचन प्रसारण गरिरहेको छ त्यो हामीले बुझ्न जरुरी छ। आज परमात्मा परमेश्वरले सही के हो र गलत के हो सामर्थ्य हामीलाई दिनुभएको छ। आफ्नो बलबुद्धिले चल्दैन हजुर, परमेश्वरको राज्य परमात्मा परमेश्वरकै बलबुद्धिले चल्छ र परमात्मा परमेश्वरको डाइरेक्सन र परमात्मा परमेश्वरको अगुवाई बुझेन भने यो राज्य केही क्षणको लागि हुनेछ, आफूबाट सुरु गरेको आफूमै सीमित भएर जानेछ। जसले परमात्मा परमेश्वरको बल र बुद्धि लाउनुहुन्छ, जसले परमेश्वरको अगुवाई बुझ्नुहुन्छ, जसले परमेश्वरको वचनको पालन गर्नुहुन्छ, त उहाँद्वारा भएको महिमा चाहिँ अनन्तकाल भइरहेको हुन्छ, आनन्दको लागि भइरहेको हुन्छ। हामीले प्रत्यक्ष रूपमा देख्न पाइन्छौँ, अग्रज अगुवालाई हेर्न सकिन्छौँ। त अग्रज अगुवाद्वारा सुरु भएको यस दुईजनाबाट सुरु भएको महिमा आज नेपालमा मात्रै 2 करोडको हाराहारीमा भइसक्नुभयो भनेदेखि आज देश विदेशमा पनि अनगिन्ती छरिएका छन् यो महिमा। हरेक ठाउँमा चाहिँ यो महिमा तीव्र रूपमा छरिरहेको छ। परमात्मा परमेश्वर स्वयंले प्रसारण गरिरहनु भएको छ। हाम्रो अग्रज अगुवा जस्तो परमेश्वरको नीति नियम छ र जस्तो परमेश्वरको सोच विचार छ र जस्तो परमेश्वरको पुत्रको एउटा हुनुपर्ने आत्मा छ, त्यस्तै आत्मा हामीले हाम्रो अग्रज अगुवाको देख्न पाइन्छौँ। सरल तरिकाले आफ्नो दुधे बच्चालाई घरमा छोडेर, दुधे बालकलाई घरमा छोडेर परमेश्वरको कामको लागि उहाँ देश विदेश धाइरहनु भएको छ भनेपछि हामीले कतिसम्म फरक भेटाउँछौँ। यो कान फुक्ने गुरु र आत्मा फुक्ने गुरुमा हामीले कति अन्तर भेटाउँछौँ। आज तपाईँ हामीले नै विचार गर्न सकिन्छौँ, तपाईँ हामीले मनन गर्न सकिन्छौँ। किनकि यो शक्ति सामर्थ्य त हामीले रोमी 10:9 अङ्गीकार गरेको दिनबाटै परमेश्वर पिताले दिनुभएको छ हामीलाई के राम्रो के होस् नराम्रो के हो छुट्याउ मेरो बच्चा भनेर सामर्थ्य दिनुभएको छ भने हामीले छुट्याउनु पर्ने आवश्यकता हुन्छ। किनभने परमात्मा परमेश्वरको काम गर्न त सजिलो छैन, तर परमात्मा परमेश्वरको काम गर्छु भन्यो भने सजिलो तुल्याउनेवाला परमात्मा परमेश्वर स्वयं तपाईँ हाम्रो आत्मामा विराजमान भएर बस्नुभएको छ। त यस्ता महान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। परमेश्वरको काम गर्ने क्रममा खुट्टा तान्ने र लडाउने व्यक्तिहरू हजारौँमा भेटिन्छ। जसरी दानियललाई पनि लडाउनै खोजेको थियो, दानियललाई पनि तान्नै खोजेको थियो, मुनतिर पार्नै खोजेको थियो, झुकाउनै खोजेको थियो, आफैसँगै काम गर्ने सहयात्रीहरूले उसलाई फसाउनै खोजेको थियो। आखिरीमा के भयो त? जसले खाल्टो खन्छ ऊ आफै पर्छ। यो वचनमा पनि छ, भजनमा पनि छ। आज त्यही भएर देखाउनु भएको छ। परमात्मा परमेश्वरले दानियलको लागि खाल्टो खनिरहेको थियो। केही व्यक्तिहरू, केही चाहिँ नि आफ्नो सहकर्मी साथीहरू त उहाँ आफै नै त्यो खाल्टोमा पर्नुभयो, नष्ट हुनुभयो, जानुभयो। दानियल चाहिँ के भयो त? परमेश्वरको नजरमा उच्च स्थानमा रहनुभयो, परमेश्वरको तर्फबाट साम्राज्य पाउनुभयो, परमेश्वरको तर्फबाट महिमा पाउनुभयो, उहाँको आफ्नो राज्य परमात्मा परमेश्वरले दिनुभयो र परमेश्वर पिताको राज्य हाँकेर बस्नुभयो होइन। त्यो समयमा परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। खुट्टा तान्नेलाई तान्न दिनुपर्छ, उतिर फर्केर हेर्नु हुँदैन। हात तान्नेलाई हेरेर हामी तर्सेर भाग्नु हुँदैन। आज परमात्मा परमेश्वर माथि हुनुहुन्छ, हामीलाई माथिबाट हात समातेर तान्नुहुन्छ। आज शैतानको युक्तिहरू, हाम्रा शत्रुहरू खुट्टा मुनि छ र उसले खुट्टा समातेर तानिरहेको हुन्छ भनेपछि परमात्मा परमेश्वर पिताको अगुवाई मानेर परमेश्वर पिताको वचनको पालन गरेर हामी सधैँभरि परमेश्वरको जय जयकार गरेर हिँड्यौँ भने, परमेश्वरको आराधना गरेर हिँड्यौँ भने यस्ता खुट्टा तान्नेहरू पनि आफै लडेर जान्नेछ र तपाईँ हाम्रो लागि खनेको खाल्टोमा ऊ आफै पर्नेछ। त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। विश्वास भनेको आयुबको जस्तो हुनुपर्छ। आफ्नो सर्वस्व गुमाएर पनि, आफ्नो सर्वस्व परिवार, धन सम्पत्ति, मान प्रतिष्ठा सबै गुमाएर पनि आयुबको विश्वास परमेश्वरमा एक इन्ची पनि घटेको थिएन, एक इन्ची पनि पछाडि परेको थिएन। त्यस्तो विश्वास तपाईँ हाम्रो पनि हुनपर्ने आवश्यकता छ अहिलेको युगमा। किनभने विश्वासबाट हटाउनको निमित्त शैतानको युक्तिहरू अनगिन्ती हाम्रो अगाडि पछाडि लागिरहेका हुन्छन्। अनगिन्ती चाहिँ नि कहिले हाम्रो पुरानै हालत फर्काएर आउँछ भने कहिले हाम्रो घर परिवारबाट चलाइदिएको हुन्छ। जुन चाहिँ हाम्रो कमजोरी भाग छ त्यसैलाई टार्गेट गरेर शैतानको युक्तिहरूले हामीलाई हल्लाउनु खोज्छ। तर त्यो समय पनि आयुबको चाहिँ विश्वास हामीले गऱ्यौँ र परमात्मा परमेश्वरसँग भर हामीले पऱ्यौँ भने हामी पनि कहिले पनि झुक्नु पर्दैन, कहिले पनि मासिनु पर्दैन। जसरी आयुबको अन्तिम क्षणसम्म परमात्मा परमेश्वरमा विश्वास र अडेर खडा हुनुभएको थियो र अन्तिम क्षणमा परमेश्वर पिताले के गर्नुभएको थियो भने जे जे उहाँबाट गुमेका थियो, जे जे उहाँबाट नासिएको थियो, मासिएको थियो, त्योभन्दा हजार गुणा गरी परमेश्वर पिताले आशिष आयुबलाई दिनुभयो, साम्राज्य आयुबलाई दिनुभयो। त्यस्तै गरी तपाईँ हामीलाई पनि परमात्मा परमेश्वरले टपक्क टिपेर आफ्नो दाहिने बाहुलीमा राखेर आशिषित बनाइसक्नुभयो। हाम्रो विश्वास र भरोसा चाहिँ परमात्मा परमेश्वरमा रहनुपर्छ। जतिखेर पनि सुख भए पनि दुःख भए पनि परमात्मा परमेश्वरमै हामी रहनुपर्छ। जसरी आयुब बसेका थियो, जसरी आयुबको विश्वास बलियो भएको थियो। त्यही भएर भन्ने गर्छु म सधैँभरि, विश्वास चाहिँ हाम्रो धेरै विश्वासभन्दा बलियो विश्वास हुनपर्ने आवश्यकता छ। त्यही भएर हामी बलियो विश्वास गर्न सिकौँ। जानेको छैन परमात्मा परमेश्वरलाई मागौँ। आज परमात्मा परमेश्वरले नदिने केही पनि छैन। आज उहाँको राज्य उहाँ आफैले दिनुभएको छ र उहाँको राज्य उहाँ आफै चलाउनु भएको छ। भनेपछि तपाईँ हामी खडा मात्रै हुने हो, तपाईँहरू आँट मात्रै गर्ने हो, तपाईँ हामी सोच मात्रै गर्ने हो, तपाईँ हामी कोसिस मात्रै गर्ने हो। बाँकी परमेश्वरको योजना त परमेश्वर आफै प्रसारण बनिदिनु हुनुहुन्छ, त परमेश्वर आफै चाहिँ सूचनाकार बनिदिनुहुन्छ, परमेश्वर आफै घोषणाकर्ता बनिदिनुहुन्छ। त यस्ता महान परमात्मा परमेश्वर पाएका छौँ। अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्न चाहनुभयो। त जति मेरो मुख भएर निस्केका यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमात्मा परमेश्वरले वर्षाइसक्नुभयो र हरेकको घर घरमा झगडा, मुद्दा, मामलो, कोर्ट कचेरी परिरहेको छ भने पनि नि यसै शिक्षा वचनद्वारा परमेश्वर पिता स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस्त म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।